झोरले नमस्कार साथीहरू, आज चाहिँ यो अर्ग्यानिक करेला टरम्मै फलेको छ, देख्न सक्नुहुन्छ यहाँ हाम्रो है। यो हेर्नुहोस् न, यो पुरै यो झुपै झुपा फलेको छ, यता पनि छ, अझै यतातिर पनि छ, यो साइडतिर पनि अझै फलेको छ। यसलाई चाहिँ आज बेच्नु लानुपर्छ। किसानको छोरा परियो है, काम गर्नै पर्छ। काम नगरी चाहिँ खानु पाइँदैन। एकदमै माटो नछोई चाहिँ केही उत्पादनै हुँदैन है। त्यस कारणले गरेपछि हुन्छ, गरेपछि नहुने केही छैन। त्यसैले यो अर्ग्यानिक करेला अब केही हालेको छैन यहाँ, विषादी केही हुँदैन। फेरि झारपात मलहरू यस्तै पात पतिङ्गरहरू हालेर बनाएको हो यो चाहिँ है। फलेको भनौँ न, अस्ति 6 केजी जस्तो फलेको थियो। यो चाहिँ अब झन्डै 10 केजी जति चाहिँ छ होला जस्तो लागेको छ क्या आज चाहिँ। अब टिप्ने हो, यता अरुणा भाँडा लिनु गएको छ। त्यो ल्याएपछि चाहिँ अनि टक्क टिपेर प्याक गरेर अर्डर गरेछ साथीहरूले है। यो आज अब यो तपाईँहरूलाई अरू करेला बाहेक अरू सागहरू पनि छ, त्यो पनि म थोरै थोरै हाल्छु है। मैले आफ्नै हाम्रै सानो बारीहरूमा, सानो सानो बारीहरू छ, त्यसको चाहिँ भिडियो बनाउने गर्छु म। खास गरी म चाहिँ एकदम अर्ग्यानिक चिजतिर, अर्ग्यानिक कुराहरूलाई चाहिँ म बेसी ध्यान दिन्छु। ल साथीहरू, यहाँ अरुणाले टिप्दैछ, ठुल्ठुलो फलेको छ है। भित्र पस्नुपर्छ। यहाँ हेर्नुहोस् न, कस्तो लटरम्मै फलेछ ऊ। अब यो झन्डै 10 केजी हुन्छ जस्तो लागेको छ। अर्डर छ, यो अर्डर गरेछ। अब हामीले चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, काम गरेर चाहिँ खानै पर्छ। चोर्ने, ढाँट्ने, छल्ने गर्नु चाहिँ हुँदैन होइन। तर काम गरेर कोही सानो हुँदैन, काम गरेर कोही सानै हुँदैन। एकदम पसिना बगाउने, अर्ग्यानिक खानेकुरा खाने है। टिप्नु यिनीहरू सबै।
सानो छ। त्यो बढ्छ।
अनि
यो क्या यत्रो यत्रो चिटिक्क।
आज चाहिँ 10 किलो जति हुन्छ जस्तो लाग्छ। ऊ अरुणा, केही भन्देऊ न। कस्तो होइन, कस्तो फ्रेस छ क्या यो। अब यहाँ हेर्नुहोस् है, यस्तो राम्रो छ यी, काँडै काँडै, भर्खर टिपेको हो नि त यो। अब यसरी भर्खर यसरी टाँड बनाएपछि, यो खालको टाँड बनाएपछि यो लामो छ यहाँसम्म। उसको
टाँड अलिक छोटो भयो जस्तो लाग्यो।
टाँड योभन्दा अग्लो बनाउनु पनि त हुँदैन यहाँ त। अनि निहुरिनु त बिस्तारै निहुरिनु पर्छ नि त। अनि के अरे,
दुई दिनमा हुन्छ।
होइन, टिप्नु न, यिनीहरू त सबै यत्रो त टिप्नुपर्छ।
होइन, ठुलो हुन्छ।
ठुलो त कहिले पारिराख्ने?
होइन, एकैचोटि।
यहाँ अलिक दिन यता बारीतिर नआएको, यस्तो भएछ कुहिएर, हेर्नुहोस् न। यहाँ यहाँनिर बोट चाहिँ यहाँनिर छ, दुईवटा बोट छ, एउटा दुईवटा, तर फलेर परै पुगेको छ क्या यो है। अनि यस्तोमा चाहिँ यसरी घाँस पात पतिङ्गर यस्तो हालेर बनाउने हो। अनि टक्क पारेर।
एउटा पाकेको छ।
सबै पाक्यो, धेर पाकिसक्यो। तर यो पनि केही छैन, यसको बिउ भइसक्यो, बिउ राखिसकेको छौँ हामीले होइन। अब काम गर्ने यसो बारीतिर फुर्सदको समयमा अनि यस्तै लाउने है अर्ग्यानिक चिजहरू, अनि आफू पनि अर्ग्यानिक खाने, अरूलाई नै अर्ग्यानिक नै खुवाउने चाहिँ हामी सबैले त्यही गर्नुपर्छ। फाइदाको लागि यत्रो ठुलो बनाउने अनि त्यसपछि फेरि शरीरलाई नोक्सान गर्ने खालको गर्नु हुँदैन। बरु थोरै नै फलोस् तर अर्ग्यानिक बनाउनु पर्छ भन्ने मेरो सोचाइ हो। यी यहाँ पनि पाकेछ एउटा। यी यहाँ बिउ त छ तर भित्र यो बिउ हुन्छ है, यो रातो खालको बिउ हेर्नुहोस् न, यो बिउ हुन्छ। अनि ए यो पनि टिप्ने हो।
त्यो पनि भएछ। यो यता यो टिप्नु, यो टिप्नु, समात्नु त्यहाँ
यहाँहरू न टिप्दैछ। यो पनि टिप्नु, यो टिप्ने हो, यो पनि टिप्नु,
पल्लो पल्लो पल्लो
ऊ पर पर छ हो त्यो टिप्नु है। अझै छ, थुप्रै फलेछ यहाँ आउँदै। मजाको टाँड बनाइदिएको कि यसरी पुरै तल झुन्डिने रहेछ क्या यस्तो टाँडमा चाहिँ। यो करेला रोप्दा चाहिँ यसरी रोप्नु पर्ने पर्छ।
त्यो टिप्नु, यसले काट्न
यसरी रोप्यो भने चाहिँ माथिबाट तल झुन्डिँदै पुरा तल झुन्डिने रहेछ क्या यसरी।
त्यो होइन,
अनि यो चाहिँ माथि तेर्सो भने चाहिँ सप्रिँदैन, काङ्कुडे हुन्छ। यसरी झुन्डिने पायो भने चाहिँ तल अब यस्तो भएपछि चाहिँ यो चाहिँ सप्रिँदै जान्छ क्या, ठुलो हुने रहेछ यो चाहिँ, बढ्ने ठाउँ हुन्छ। अब यी अब फेरि ऊ त्यतातिर फेरि अर्को रोपेछौँ, त्यताबाट फेरि यतै आउँछ। यो चाहिँ करेला बारी मात्रै बनाउने हो। अब पहिला यहाँ चाहिँ साग रोप्थ्यो, साग चाहिँ राम्रो भएन एकदमै, के अरे सागमा चाहिँ अब किरा पर्ने अनि फेरि पानी परेर कुहुने गरेपछि चाहिँ अनि अरुणाले भन्यो होइन यहाँ त यो करेला रोपौँ भन्ने भयो, अनि करेला रोपेको हो है साथीहरू। यस्तै छ है गाउँले जिन्दगी होइन, किसानी जिन्दगी। यी टोपी फाटिसकेछ हेर्नुहोस् त के गर्नु, तर पनि टोपी फाटेर के भएको छैन, ठिकै छ। अब तल चाहिँ त्यस्तो छ हेर्नुहोस् करेला झुन्डेको। यहाँ माथि हेर्नुहोस् न कस्तो राम्रो यस्तो यो पुरै यो चाहिँ सरर माथि फल्दै जान्छ अनि फल चाहिँ तल झुन्डिँदै जान्छ है। क्या क्या कस्तो राम्रो क्या। अनि यो यस्तो माथिबाट हेर्दा एउटै करेला छैन यहाँ, तर तल चाहिँ करेला माथिबाट यस्तो छ साथीहरू है, तलबाट यसरी यी यसरी झुन्डी यसरी फलेको छ यी यसरी। अब यो पर पर जाँदैछ, अरू झुन्डिँदैछ। यो चाहिँ यो पनि हुन्छ जस्तो छ, यो ठुलो लामो हुन्छ। यसरी के अरे झुन्डिनु पायो भने चाहिँ यसको त्यो साइज छ नि तल माथिदेखि यो लामो हुन्छ। अब तेर्सो भयो भने काङदाङ कुणुङ उसले उसको साइज दिनु नसक्ने रहेछ क्या यसले, त्यस्तो हुने रहेछ। अनि त्यसैले करेलाको झ्याङ बनाउँदा चाहिँ कि त यस्तो बनाउनु पर्यो कि त त्यो ठाडोवाला बनाउनु पर्यो, उता गाउँघरको जस्तो। तर हाम्रो यहाँ चाहिँ त्यस्तो बनाउनु त्यति पाइँदैन, अब अग्लो अग्लो बनाउनु पाइँदैन, यस्तै होचो होचो मात्रै बनाउनु पर्छ। त्यसैले चाहिँ हामीले आइडिया लगाएर चाहिँ यो खालको बनाएको करेला बारी है साथीहरू।
4-5 केजी छ।
अब यति हेर्नुहोस् न, यति भएको छ। यो अलि सानो सानो छ भन्दैछ अरुणाले, ठिकै छ। यस्तो हुन्छ क्या यसरी, यसले चाहिँ झुन्डिनु पाएन भने चाहिँ यस्तो कुकुडेकै हुने रहेछ, यो खालको झुन्डिनु पर्ने रहेछ।
यस्तो गरेर तल झुन्डाइदिनु पर्छ,
अनि यति यति भयो करेला।
झुन्डाइदिनु पर्छ।
यो 5-6 केजी त्यसै छँदैछ, एकदमै काँडै काँडा, भर्खरै टिपेको काँडा त हुन्छ हुन्छ, अर्ग्यानिक त्यसै छँदैछ है। यो झन्डै 10 दिनसम्म राख्दा नि यो चाहिँ कुहुँदैन। अहिलेसम्म कुहेको राखियो, हामीले नि राख्यौँ, 10 दिनसम्म बाहिरै राख्दा पनि कुहुँदैन क्या यो चाहिँ। यो अर्ग्यानिकहरू चाहिँ कुहुँदैन। अब त्यस्तै बारी त्यस्तै मल लगाएको विषादी लगाएको हो भने चाहिँ कुहुने डर हुन्छ, कुहुन्छ भनौँ न।
अस्ति 5.5 केजी भएको थियो सुरुमा, त्यहाँदेखि 2 केजी भाइ बहिनीले बेचिदियो भन्थ्यो।
जोख्नु त कति छ? अहिले अस्ति 5.5 केजी, फेरि बिचमा 2 केजी,
यो 4 केजी 74तिर त 5 केजी बनाउनुपर्छ
5 केजी बनाउँछौँ हामी यसलाई। राम्रो खालको छैन कि। अब यो चाहिँ बिउ राखेको, चोइसमको बिउ राखेको है, थुप्रै छ। अरू पनि थुप्रै छ घरमा बनेकोहरू थुप्रै यस्तो चोइसमकोहरू छ। यहाँ पुतलीहरू उठ्दैछ है। अब यता हाम्रो काँक्रा बारीमा अस्ति टिप्यो, यहाँ यत्रो फलिरहेको छ, हेर्नुहोस् न साथीहरू, काँक्रा हो यो। थुप्रै फलिरहेको थियो। हिजो अस्ति मैले 8-9वटा लगेर साथीहरूलाई पनि बाँडिदिएँ। यो काँक्रा खुब फल्छ यहाँ। दिनमा एउटा चाहिँ मै खान्छु। यो अलिकति ऊ पर एउटा झुन्डिरहेछ यहाँनिर ऊ पर। यता बेसारको बोट हो यो, बेसार पनि मजाले हुन्छ। ऊ पर फलिरहेछ होइन। यता मकैबारी तल चाहिँ मेरो होइन, साथीहरूको, यो बारभन्दा उता साथीहरूको छ। यो यहाँ नि काँक्रा फलिरहेछ। यो मकै चाहिँ खाने बेला भएको छ है, खाने बेला भएको छ। र यहाँनिर चाहिँ यो चाहिँ घरतरुल हो यो, थुप्रो छ। अब यो खोइ माघे सङ्क्रान्ति आउँदैछ, माघे सङ्क्रान्तिमा चाहिँ यसको कल्याण हुन्छ होला सायद है। यो यहाँनिर एउटा काँक्रा, यो काँक्रा होइन, अब टिप्नुपर्छ। यो मेवाको बोटमा चाहिँ यो के अरे यो घरतरुल पसेर मेवा नै मारिदिएछ। अनि यता मकै बारी, मकै चाहिँ यहीँबाट फल पाकिसकेछ। यो मकै खाने बेला भइसकेछ, तर यो साथीहरूको मकै नखाइदिउँ होला, भोलि पर्सि उखेल्ने बेलामा दिइहाल्छ साथीहरूले हामीलाई पनि। हरियो मकै खानु पाइन्छ। हरेक 3 महिनामा 30 या 90 80-90 दिनमा चाहिँ यो मकै फलिहाल्छ, पाकिहाल्छ। 90-90 दिनमा चाहिँ मकै चाहिँ खानु लायक हुन्छ यहाँनिर चाहिँ। त्यस्तो छ। अब यो पर केरा झारी पनि छ, हाम्रै हो, केरा पाक्छ, केरा खाइन्छ। यहाँ नि केरा छ। यी गर्ने हो, खाने हो, हेल्दी हुने हो, अर्ग्यानिक खाने हो, नेपालको जस्तै। धरानमा आउने नाम्चे भेडेटारको हाम्रो लुम्फाजुङ डाँडा बजार राजारानीबाट यस्तै साग आउँछ धरानमा, त्यही खालको साग हो यो। एकदम मिठो हुन्छ, लतक्कै परेको, छिपिँदैन यो साग चाहिँ। सुँगुरको मासुमा अथवा सानो पिस गरेर घिउमा चट्ट फ्राई गऱ्यो भने यस्तो दामी हुन्छ क्या, यो मिठो हुन्छ। अनि यस्तो सागहरू पनि यहाँ हुन्छ हाम्रोमा सबै खाले। यहाँनिर चाहिँ अदुवा बेसार बारी बनाएको। अस्ति लास्ट इयरमा यहाँ बेसार चाहिँ 2 बाल्टिन जस्तो भएको थियो। यो कालो बेसार हो, यो चाहिँ अदुवा हो होइन, यो चाहिँ बेसार हो। अर्ग्यानिक आफै बनाउँछौँ हामी, किनेर खाँदैन यहाँ, आफै बनाउँछौँ। अब यो कस्तो मजाले सप्रेछ। यो कालो बेसार पनि दबाई रहेछ, एकदम राम्रो दबाई। अनि यसलाई चाहिँ हामीले यसलाई पनि पिसेर धुलो पारेर राख्छौँ, तितो हुन्छ एकदम। अनि यो के अरे यो पहेँलो बेसार र यो कालो बेसार मिसाएर चाहिँ हामी बिहान बिहान चम्चीले आधी चम्ची बेसार ग्लासमा हालेर फिटेर खान्छौँ क्या हामी जहिले नि, डेली बिहानै खाली पेटमा। यसले चाहिँ एकदम राम्रो गर्छ भन्छ। यो कालो बेसार यस्तो सप्रेको छ यो यसरी। अनि यो दबाई हामी खान्छौँ, युज गर्छौँ, लास्ट 2 वर्षदेखि खाँदैछौँ। यो चाहिँ हामीले खाने बेसारै हो। यो चाहिँ यस्तो मजा मजाको भएको छ, यो हेर्नुहोस् न, यहाँ फल्नु आँटेछ। यसमा पनि पहिला पातहरू पुरा पात तल गाडेर त्यसको माथि चाहिँ यो रोपेको यस्तो राम्रो भएको छ। हेर्नुहोस् न, यस्तो ठुल्ठुलो डम्म डम्म परेको। यो र यो मिसाएर बिहान बिहानै आधी सानो चम्चीले आधी आधी चमच तातो पानीमा फिटेर खान्छौँ हामी बुढाबुढी जहिले नि। यहाँनिर एउटा केरा चाहिँ पाक्नु आँटेको छ, यो चाहिँ अब यसलाई काट्नुपर्ने जस्तो देखिन्छ। डल्ले खुर्सानी पनि फल्दैछ मजाले है। डल्ले खुर्सानीको बोट जे पनि हुन्छ हौ यहाँ लगायो भने चाहिँ डल्ले खुर्सानीदेखि लिएर सबै सबै यहाँ कस्तो मजाले फुल्दैछ यो, अब फल्छ। अब म चाहिँ ऊ पर बाँसघारी छ, त्यो बाँसघारीमा गएर अलिकति बाँस काटेर ल्याउनु जान्छु म चाहिँ होइन। त्यो चाहिँ यहाँ फेरि अर्को यस्तै करेलाको टाँड बनाउनु भन्दैछ मलाई, अरुणाले अर्डर दिइसकेछ। अब अर्डर दिएपछि चाहिँ हामीले गरिहाल्नुपर्छ, एकदम फौजी कायदाले चाहिँ अर्डर मान्नुपर्छ। घरको सबै कुरा धान्ने यताउति गर्ने नै अब घरको आफ्नो श्रीमती हुन्छ, उसले भने पनि मान्नुपर्छ हामीले। के गर्ने के नगर्ने भन्ने कुराहरू उनीहरूकै हातमा हुन्छ। म चाहिँ बाँस काट्नु यता पर जाँदैछु, यहाँ खोला पारी। यो केरा के अरे यिनीहरू पनि यहाँ अलिकति मेरो पनि छ केराबारी, यो चाहिँ हाम्रो साथीहरूको हो। अब यहाँ खोला छ, हेर्नुहोस् न, यहाँ खोला छ। अब यो खोला पनि अब यहाँको खोलाहरू चाहिँ यसरी पक्का बारेर लान्छ। यहाँ पहिला ठुल्ठुलो बाँसघारी थियो, यिनीहरू बाँस फाडेर चाहिँ हाम्रो साथीहरूले अहिले केरा घारी बनाएको छ, एकदम राम्रो हुँदैछ।
त्यहाँ पनि छ।
अब म चाहिँ उयो यो परको यो बाँसघारीमा गएर थुप्रै बाँस ल्याउनु छ आज है। अनि त्यसपछि ल्याएर फेरि त्यहाँ टाँड बनाउनु छ अस्तिको जस्तो। ऊ त्यहाँ पनि छ छनु त, तर त्यहाँ अलिक कलिलो कलिलो छ, त्यसैले म चाहिँ यता यो पल्लोमा यहाँ जान्छु। यहाँ हाम्रो साथीहरूको उखुबारी छ, हाम्रो पनि छ तल उखु।
कस्तो छिपेछ एउटा
अनि यता माथि सब्जीबारी सबै साथीहरूको। यो केराघारी यस्तै छ। ल हामी चाहिँ अब के अरे बाँस काट्नु जाँदैछौँ अरुणा र म। अब निकै निकै ल्याउनु छ, अरुणाले एउटा चाहिँ बोक्छ होला सायद। केराबारी बनाएको
कस्तो पानी जमेछ हौ यहाँ।
पानी जम्छ नि हो। हेर्नुहोस् न साथीहरू, बाँसघारी बाँस यस्तो भइरहेको छ यहाँ। यी बाँस त छिप्पिएर यो यस्तो भइरहेछ। अब निकाल्नु सकिन्छ कि सकिँदैन भन्ने पो भइरहेछ। यस्तो हेर्नु न, बाँस चाहिँ यस्तो भइरहेछ।
घारी पट्टै
अब पटार भएको छ, यो निकाल्नु सकिन्छ सकिँदैन पनि। अब यहाँ अरुणा
केही पनि हुन्छ होला, उयो त छिपेको जस्तो
त्यतिकोले चाहिँ हुँदैन हौ,
पैसा लाउनु त हुन्छ नि।
हेरौँ।
अर्को यो यस्तो उयो ल्याउनु पर्छ त आरी।
अरे हुन्छ, हेरौँ ल। म चाहिँ अब यो
माइला दाजु जानु लाग्नु भएको छ अब छिप्पेको बाँस काट्नलाई,
बाँस काट्नु जाँदैछु।
करेलाको छाता बनाउनलाई।
छिपेको छैन,
सुकेको काट्नु न त नभए,
कलिलो छ नि,
अलिक छिपेको चाहिँ काट्नु, एक वर्ष जति थाम्ने। काट्दै हुनुहुन्छ यहाँ।
बनाउनु अनि फेरि मार्नु, फेरि सबै अस्ति भाँचिएर हावाले भाँचिएर यस्तो भएछ।
ए यता पनि चल्दो रहेछ त,
मार्नु साह्रै नहो,
काट्नु न बाँस छिपेको, अलिक छिपेको चाहिँ
फेरि बाक्लो भयो भने चाहिँ
कुनामा गएर काट्दै हुनुहुन्छ माइला दाजु, अलिक छिपेको। यो बाँसघारीमा त बेसरी नै मचेर आउँदो रहेछ, यो बालेको नि कामै लागेन धुवाँ। ए मैला धैलाहरू पनि पुरा यहाँ फ्याँकेको रहेछ।
काट्दै हुनुहुन्छ फेरि पनि मालिकले। बाँच्नु साथी हो।
त्यो चटनी छ भनेको त्यसलाई काट्नुपर्छ त्यो बाङ्गोलाई।
धेरै।
यो नलाने त्यो बाङ्गो रहेछ।
फेरि अर्को टुक्रा काट्दै हुनुहुन्छ, त्यसको फेदको ल्याउनु भयो। अब टुप्पातिरको चाहिँ एउटा हुन्छ, त्यति भए चाहिँ पुग्छ होला। तेर्सो ठाडो लाउनुको लागि। माला दाले दुईवटा बोक्नु हुँदैछ, मैले चाहिँ
ल मारिदिने। त्यस्तो
बोकिनँ।
यहीँबाट पर नजा। यहाँ आज चाहिँ यहाँ तल उखु रोपेको थियो, यत्रो भएछ, काँडा कुडुङ भए पनि गुलियो छ यो उखु है। हेर्नुहोस् है साथीहरू, अर्को पनि छ, तर खासै चाहिँ सिधा भएन क्या। म जस्तै हुर्किँदा हुर्किँदै बाङ्गो भयो क्या। म पनि अग्लो हुँदा हुँदै सानो भएँ, त्यस्तै यो पनि बढ्दा बढ्दै के भएर हावाले लडाइदिएको यस्तो काँकुडे भयो है। यो चाहिँ अब यहाँ लाउनुपर्छ। यहाँ मेवा बारी छ, यहाँ लाने करेला, यहाँ करेला फेरि यहाँ है। अनि अब यो मेवा बारी हुन्छ, काँक्रा मेवा त्यो रोप्ने। ओके, यो त्यहाँ माथि लानुपर्ने छ यो के अरे त्यो करेला बारीमा भनौँ नि। यहाँ अदुवा छ है, यो अदुवा बारी हो। यता यहाँ पनि छ बेसार खेती, अघि तल पनि थियो, यो पनि छ। इनफ हुन्छ हामीलाई यति
त्यहाँ माथिको काँक्रा त छैन त नि,
अघि टिपेर त्यहाँ राखेको
उता बारीमा पनि रहेछ।
यो कसले खाएर यस्तो यहाँ यो छ है। अब यसलाई माथि लाने हो। यो पनि।
मिलाउने उतातिर।
ए,
अब यो भयो।
यस्तो मात्रै भएछ काँक्रा त,
उता छ नि अर्को
पुन्टेवाला।
उता रहेछ एउटा, त्यो लान्छ त।
त्यो त निस्किँदैन हौ।
काँक्रा
ए, निस्केछ त, तल पो थियो त नि।
काँक्रा चाहिँ उता उता कता कता घुम्दैछ है। ल
यो चाहिँ अलिक सिधा र सिधावाला रहेछ काँक्रा। यो चाहिँ मकैबारीतिर भएको रहेछ काँक्रा।
यो डढो छ नि त। यसमा त यो चाहिँ यसो गर्दा नि हुन्छ। त्यो झोर्लेलाई फोन गरेर कति भयो, अनि एकचोटि गर्नुपर्छ नि। भयो।
यो चाहिँ ल एकदम पिरो जिरे खुर्सानी छ। यो चाहिँ फेरि ठाडे खुर्सानी, यो पनि एकदम पिरो छ है, पाक्दै रहेछ रातो रातो। यो चाहिँ फेरि मधेसमा पाइने बेलचन्डा। नेपालमा त अग्लो अग्लो हुन्छ, यहाँ चाहिँ सानोमै फल लागेको छ। यता चाहिँ सिबीको लास्ट फलेर पनि उ भइसक्यो,
यो अब यो भइसक्यो, अब यो बुढो भइसक्यो, थुप्रै फल्यो नि त यो।
फेरि अर्को रोप्नुपर्छ। यो चाहिँ उखालेर
यो अलि अब उखालेर अर्को रोप्नु।
अर्को रोप्नुपर्छ। अलिअलि त फल्दैछ, फल्नु त अघि पनि टिप्यो, अब फेरि यो उयो भएको छ।
यस्तो खालको यहाँ पनि छ के अरे बेसार, यो बेसार र अदुवा मिक्स छ यहाँ। यो चाहिँ अब थुप्रै ठाउँमा चाहिँ यस्तो बेसार यहाँ छ, अलिक अघि देखाएकोमा छ, अलिक तल छ। यो चाहिँ हो अदुवा। मिलाएर त।
यो चाहिँ अर्को करेलाको टाँड बनाउँदै हुनुहुन्छ माइला दाइले। अझै भाटा त फुटाउनु पर्ने रहेछ, पुग्दैन रहेछ। यो चाहिँ साह्रै मच्छर आउँछ भनेर यो अन्डाको क्यारेट बालेको, पानी परेर अलिक धेरै मच्छर बढेको छ, त्यही भएर यो बालेको। तर बाल्नु त हुँदैन भन्छ, यसको साह्रै असर पर्छ भन्छ। मच्छरले साह्रै सताएर यो बालेको।
यो नयाँ करेलाको टाँड बनिसकेछ। अब यसमा करेला यहाँ रोपेको छ, अब तलको जस्तै हुन्छ अब भोलि पर्सि। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। Thank you so much.